हरि ओम अग्निमूर्धा दिवः ककुत्पतिः पृथिव्या अयम अपागुरेता गुंसिजिन्वती। दर्शकवृन्द नमस्कार, म हुँ ज्योतिषी रविन्द्र पराजुली। म यहाँहरूमाझ माघ महिनाको राशिफल, माघ महिनामा मेष राशि भएका व्यक्तिहरूलाई के कस्तो छ, मेष राशिको समग्र महिना कस्तो छ र सन् 2026 पनि सुरु भइसकेको छ। सन् 2026 मा मेष राशिको गतिविधि के हो, आर्थिक पक्ष के हुन्छ, शैक्षिक पक्ष के हुन्छ, वैदेशिक यात्रा के हुन्छ, वैवाहिक जीवन के हुन्छ, बिजनेस व्यापार के हुन्छ, स्वास्थ्य, पारिवारिक जीवन, यी यावत कुराहरू समेटेर म यहाँहरूमाझ उपस्थित भएको छु। अवश्य पनि यदि यहाँहरूको मेष राशि छ भने मेष राशि अर्थात् तपाईको न्वारनको नाम चुचे चोला लिलु ले लो अ यति 9वटा अक्षरबाट आएको छ भने तपाईको मेष राशि हुन्छ। मेष राशि भएका व्यक्तिहरूको म राशिफल लिएर उपस्थित भएको छु। सबै कुरा समेट्दाखेरि भिडियो अलिकति लामो पनि बन्न सक्छ, तर तपाईहरुले यो मैले बताएको राशिफलमा बताएका केही चिजहरू छन्, यी राम्रा नराम्रा चिजहरूलाई आफ्नो जीवनमा प्रयोग गर्नुभयो भने र यहाँ केही समस्या छ भने समस्याको रेमेडी पनि मैले बताएको हुन्छु, त्यसलाई तपाईहरुले प्रयोग गर्नुभयो भने तपाईहरुको जीवनमा पनि अवश्य पनि राम्रो हुन्छ। आउनुहोस् शुभारम्भ गरौँ। मेष राशि भएका व्यक्तिहरूलाई माघ महिनामा कर्मक्षेत्रमा एकदमै उन्नति प्रगतिको महिना छ। काममा सोचेभन्दा धेरै राम्रो प्रगति तपाईले गर्न सक्नुहुन्छ। भाग्यले साथ दिने खालको समय छ। तपाईलाई यो सन् 2026 पनि एकदमै लक्की खालको देखिएको छ। त्यस्तै गरी भाग्यले एकदमै साथ देला। नेतृत्व शक्तिमा स्थान मिल्ने, जस्तै तपाई चाहिँ कुनै पनि क्षेत्रमा गएर नेतृत्व लिन चाहनुहुन्छ भनेदेखि त्यो नेतृत्व शक्ति पनि मिल्ने, नेतृत्व स्थान मिल्ने, यानि कि तपाईलाई लिडरसिप गर्ने इच्छा छ, तपाईलाई पोलिटिकल रुचि छ भनेदेखि त्यस्ता क्षेत्रहरूमा तपाईले सन् 2026 मा धेरै अपर्च्युनिटीहरू प्राप्त गर्ने खालको समय छ। किनभने तपाईको राशिको स्वामी मङ्गल ग्रह हो, मङ्गल ग्रह अहिले उच्च भइरहेको अवस्था छ। त्यस्तै गरी पद प्रतिष्ठामा वृद्धि हुने खालको योग छ। तपाईको पद प्रतिष्ठामा वृद्धि, आय आर्जनमा वृद्धि, त्यस्तै गरी शारीरिक कष्टको पक्षमा भने तपाईलाई अलिकति शरीरले साथ नदिन सक्छ, शारीरिक कष्टहरू मिल्न सक्छन्, यहाँले ख्याल गर्नुहोला। एउटा यो हेल्थ इस्युजहरू चाहिँ तपाईमा अलिकति आइदिन सक्छ, एउटा यो नेगेटिभ पार्ट भयो। त्यस्तै गरी तपाईलाई पार्टनरसिपको व्यापार व्यवसाय गर्नुहुन्छ, तपाईलाई एकदम राम्रो छ। बिजनेस व्यापार गर्ने व्यक्तिहरूलाई यो महिना एकदमै राम्रो छ। सन् 2026 पनि एकदमै प्रगतिशील, गतिशील र उन्नतिशील देखिएको छ। तपाईहरूको जीवनमा दाम्पत्य जीवन एकदम राम्रो, त्यस्तै गरी लभ लाइफ एकदम सक्सेस हुने, म्यारेज लाइफमा एकदम सोचे आँटेका कार्यहरूमा सफलता मिल्ने खालको वातावरण अद्भुत बनेको छ। तपाईलाई यो माघ महिनामा विशेष गरेर लङ जर्नीहरू एब्रोडको तपाईहरू प्रोसेस गरिरहनु भएको छ भने तपाईलाई वैदेशिक क्षेत्रको सम्भावना पनि एकदम राम्रो देखिएको छ। दक्षिण पश्चिमतर्फका देशका यात्राहरू, यानि कि तपाईँ अस्ट्रेलिया जान खोजिरहनु भएको छ, पश्चिमतर्फ यानि कि युके, युएसए, क्यानाडा, तस युरोपियन कन्ट्रीहरू, वेस्टर्न कन्ट्रीहरूमा तपाईँले चाहिँ एब्रोडको लागि धेरै मेहनत गरिरहनु भएको छ भने सक्सेसको चान्सेसहरू धेरै वृद्धि हुनेछ। र आम्दानीको तुलनामा खर्चमा अलिकति वृद्धि भइदिन सक्छ, किनभने लगानीका अवसरहरू तपाईको जीवनमा आउन सक्छ। नयाँ इन्भेस्टमेन्टहरू गर्दाखेरि राम्रो कामको लागि लगानीहरू गर्नुपर्ने हुन सक्छ। महिनाको पहिलो हप्तामा अलिकति तपाईँलाई हेल्थ इस्युजहरू, चिसोहरूसँग सम्बन्धित चिजहरू आइदिन सक्छन्, ब्लड इन्फेक्सनका चिजहरू भइदिन सक्छन्। यी कुराहरूलाई ख्याल गर्नुहोला। र विशेष गरेर यो माघ महिना सन् 2026 तपाईँलाई भाग्यले साथ दिने खालको छ। मेष राशि भएका व्यक्तिहरूलाई अलिकति साढे सातीको प्रभाव देखिएको छ। साढे सातीको प्रभावले गर्दा अलिकति काममा ढिला सुस्तताहरू आउँछन्, तर पनि अङ्ग्रेजी नयाँ वर्ष र माघ महिना तपाईहरूको लागि समग्रतामा राम्रो अपर्च्युनिटी बोकेर आएको महिना छ। अब यी ढिला सुस्तीहरूलाई, डिलेहरूलाई के गर्दा राम्रो होला? तपाईँले चाहिँ इष्टदेवता गणेशको आराधना गर्ने, ओम गम गणपतये नमः यो मन्त्रको जप गर्ने। त्यस्तै गरी तपाईँले ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा यो गणेशको मन्त्रलाई बारम्बार जप्ने, गम गणपतये नमः जप्ने, गणेश अथर्वशीर्षहरू पढ्ने, सुन्ने र रातो टीका, रातो धागो सानो बाँधेर हिँड्ने, रातो ह्याङ्कीहरू युज गर्ने। त्यस्तै गरी तपाईँले माघ महिनाको मङ्गलबार चाहिँ भेज खाने, ननभेजलाई ब्यान गर्ने, गणेशलाई एकदम आराधना गर्ने। अझै तपाईँको स्पेसल वर्कमा हुनुहुन्छ, केही सोचे आँटेको काममा चाहिँ अब्स्टेकल्सहरू आइरहेको छ भने तपाईँले प्रत्येक माघ महिनाको मङ्गलबार चाहिँ गणेशजीलाई 21वटा दुबो, लड्डु, समीपत्र, फुल, रातो फुल चढाउने, 21 चोटि बत्ती बाल्ने, घिउमा बत्ती बाल्ने र गणेशजीको आराधना गर्ने। र विशेष गरेर मङ्गल प्रीतिका लागि योङ ब्राह्मण यानि कि व्रतबन्ध भएको 25 वर्ष नकटेको ब्राह्मणहरूको सेवा गर्ने भनेको छ। र ओम अम अङ्गारकाय नमः यो मन्त्रको पनि यहाँहरूले जप गर्न सक्नुहुन्छ। यहाँहरूको समग्र सन् 2026 अङ्ग्रेजी वर्ष र माघ महिना सुखमय मङ्गलमय बन्ने चाहिँ यति गर्नुभयो भने कस्तो लाग्यो र आफ्ना साथीहरू, घर परिवार, इष्टमित्रमा पनि मेष राशि भएका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई सेयर गरेर सहयोग गरिदिनु होला। थप अन्य राशिहरूको प्रतीक्षा म यसै गरी तपाईँहरूलाई राशिफलको बारेमा जानकारी गराउँदै जानेछु। अन्य अन्य राशिफलहरू यसै गरी आउनेछन्। मेष राशिको लागि भने यो महिना समग्र महिना यति नै रहेको जानकारी गराउँदै यहाँहरू माझबाट बिदा चाहन्छु। हस्त नमस्कार, जय होस्।